पढन्छ भन्न सुन्न उनीहरूले आफ्नै काम हो, त्यो डबर्याउनु नै काम हो। ए चेत, ए चेत, अब कहाँ गयो त्यो? सुन्दैन भन्छ, बोल्दैन हो। ए चेत, आमा आमा भन्छ, कहाँ जान्छ यही बेलासम्म?
अहिले उहाँ बन जान्न धेरै यो ठिणी खेल्ला सब मुले बाखर चलाउने हो अहिले।
तक तक यो ठिडी खेल्न भन्छ, मैले खाली गरे 500 कर्ज त स्कुल भर्नु आलु गरेर आएको क्या।
अहिले सब मुले ठिणी खेल्थ्यौँ कुरो बन जाने हो।
ठिडी खेल्न कहिले बुढो ठिडी खेल्ने? स्कुल पढ्नु पर्छ, ठुला मान्छे बन्नु सबका चेला चेली कसरी स्कुल चेला पढ्दा ठुला ठुला इन्जिनियर ऊपर डाक्टर बन्दैछन्। त्यो ठिडी खेल्न चाहिँ, ठिडी खेल्न चाहिँ कहाँ जानुभयो ठिडी खेल्न? फटाफट स्कुल चाहिँ लेख्नु ल, जा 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 स्कुल जा। निकै पढे, सरका मुख मुख जन लागे, खानेलाई सही सुनि लागे, खसखस जुन ए पुछाडी जुन बनाए पछाडि सबैको पछाडि जुन लागे पुछाडी। आला यो आयो अब दाइ दाइ हुनु 500 कर्जीमा अब त धोबिनी चेलो लाउनु अरे। यो चेलीलाई के हुन्न अरे हो? दाइ दाइ हुनु के दियो त्यो दाइले? अब यो जानु भने स्कुल म कसरी पढाउनु? दुई दुई चेला चेली चेलीले पढ्न अनि स्कुल का भाइ यो कसो मान्छे हुने हो? दुई भन्ना भयो दिदी बहिनी यो स्कुल जानु भन्छ अब स्कुल पढ्दा। अब त अनपढै भयो, अनपढै भयो, इसी अरे इसो खाएर अब त्यो स्कुल जान्छ अरे, बैदानी बनाउँछ। तु कि त जानै नि अब तु घर रो रो जुन नारे उठ्तो घर फटाफट उठ उठ, तैँले भ्याउनु पाइरे इसो उपद्र गाई भ्याउद्या भयो इसो।
ओहो आमा बहिनी क्या क्यों रोया? ओ बहिनी क्या क्यों रोया तुम?
अब क्या के हुन्छ बाबु, यो चेला त 500 कर्ज माग्दा धोदिने भोले फोक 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 मारेर आउनु माग्दा अरे। मैले धोदिने यही चेली स्कुल, यो चेला स्कुल आयो, यो चेली भन्छ कि मलाई जान, मलाई जान।
ओ आमा ठिकै हो, स्कुल जानु पढन्छ, सबैले शिक्षा पाउनु पढन्छ। यहीको निम्ति अहिले हाम्रो यो पोखरामा पनि सामुदायिक अध्ययन केन्द्र छ। यहीले 3 वर्ष मल्ती लगाएर 80 वर्ष मुनिका सबैलाई साक्षरता कार्यक्रम चलाएको छ। त्यही भएर यही समयमा आएर तिमीले इसी कुरा पाउन सबैलाई स्कुल लानु पढन्छ।
अब धोइ देखे, अब यो घर बिगार्ने यसरी हो। यो चेली त म धोदिने भुलाउन त्यो लाउनै परन्छ, लाउनै परन्छ। इसा घर बिगार्ने घर बिगार्ने मलाई उठ सिधै घर।
होइन, मैले भन्ने कुरा यति हो, अब तम ज्यारन्छ।
यो हो कसो तैको घर पक। पोछ घर हाँ सुन्ने होइन, 5000 कपाल गाइरहेछ हो तैँले त। पोछ यही भित्र अझै सुन्ने होइन, यो त पोछ पोछ सुन्ने होइन म अझै नै।
ए पाइले तैको मुन्डामा भातको डल्लो हालेर मारिदिने तैको मुन्डो पोख्ने।
ए कासा नमस्कार कासा।
नमस्कार नमस्कार सब नमस्कार। 5000 खाइरे कपाल्याक्क माने सिरै होइन, कालो तेल हालेर आनन्द सिरै।
हे राम, हो गया बुझ, मैले त 500 लिएर कत्रो चार सबै दिदी बहिनीले मैले भोले कर्ज मागे गरिब मान्छे गुडबाट भोले रे। यो 5000 यो भन्ना छन्, मैले कसरी यो बात कसो क्या गरौँ
आइ हाय हाय, उतुन या त चेलो पढाउनु, चेली पढाउनु, पढाउँछ है चेली। 5000 हात्ती हात्ती खसा खस खसा खस गोइडीबाट उल्टा झिको मुइकी तसो भन्दा चाहिँ 500 माग्या चुप लागेर
अब तै त गाउँका ठुला भला आदमी कासा भइआरे, मैले 500 कर्ज मागेको हो, कि त जति नआएर म जान्दैन।
काजी साहब साथी साहब छाड्दे, मैले लेखेको छु, तुले अरे थिब उठ साहब उही छ हेर तु ले।
अब कहिले बढाए फाँस गाछ आउन ला बुढेर मसमा त अनि म त पढेन गुडे अनाज छोड म के जान्नु अरू पढ्नु ल के भयो कसो भयो यो?
आज छाड्नेवालो छैन, तेरो गाई हौ बाख्रो हौ भैँसै हौ सब लैजाएर पाले उहाँ फाल्ने हो हेर।
ए त्यो त ए त्यो त यो के पो लेखिरहेछ भन्ना न्याउनै बा तौ त तँ त नान पढाइरहेको छु।
आज
कस्तो भन्छ 5000 त 500 त म तेरो इजा त म 500 निकालिए हो, तैँले 5000 कसरी भन्दा?
5000 लेख्या छ आमा।
अब यो के हो यो नान इजा 500 त भन्ने 5000 इजा भन्दा त
होइन, मैले 5000 लेख्या छ।
5000 हुन्छ कि 7000 हामी केही जान्दैन, यस बात म पाउनुलाई नै।
जा निजा पारी यो भैँसो थियो तै तै फसिहाले जा छिराइ जा।
ओहो, के को हो यहाँ हल्ला?
दिए हजुर, यही चेलो स्कुल लाउन मैले बुढा। अब त्यो के भन्ना छन् कि तनका साथ हुन्छ कि बसा भन्ने 5000 भयो भन्ना। अब म अरू कसो कसरी तिर्नु गरिब।
के बजिया इन्टरभ्यू भनिरहेछन्, के यो कुरा साँच्ची हो?
पाउँदैन नाति। यो चेलो काजो यो चेलो पढाउनु भनेर 5000 माग्लो यो क्यासै क्यास हात्ती हात्ती मुइले आए हाय हाय मेरो सानी हात्ती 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 गइदियो अरे। उल्टा अहिले भन्दा आज 500 दुईलाई तै कागज दिखाइदिने बाबु जान्ने होलो कि केही त।
देखाउ न, केही लेखत कागज बनाएको छौ।
दुई हेर
ओहो आमा साँच्ची छ भने त 5000 छ क्या?
अब दै तक जति मेरी कोन बुद्धि हराएको भन्ने इच्छा हुन्। यिन त नान आइरहेछन् ठुलो बडा मान्छेहरू, यिन त नान निको न मेरो चित्त बुझाइदिन्न 500 भनुन् न बुढे अरे। यिन त जेको हो हो आमा भन्न आएको नि, यो इसो अरे यिनले इसो अरे। अब जेही हो त बाबु मेरो कुरो मिलाइ।
हेर्बा नाति ये तमसुको म आज चिड्डे हुँ जस्या भइलै तँ जस्याले हुन्छ तेरो गाईला भैँसोला त्यो बाछोइला म लैजाने हुँ जस्या भइले बना तँ।
हो क्या भाइ, जमानामा 12 वर्ष 14 18 वर्ष वाला पुग्यो 5000 होइन? 5000
लोहियर भी क्या तू अब।
अब हजुर जसरी भए म टोकिहाल्या, गरिब मान्छे पढ्दै पालिहाल्या। अब तुमसँग म सक्दैन 5000लाई म ऋण कर्ज अरे जसरी म बनाउनु म आज तम चलाएर जसरी तम घर जा।
होला चलाइ अर पोर्की आएको चलाइ अर कसो हो त्यो चलाइ तेल हाल्ने शिर बोलोलाई शिर रे सायद तपाईँलाई मु त छाड्नेवालो छैन हेर।
अब जे छ त मेरो हातै बात छ अरे मैले माग्नु जाने होइन।
ठट्ट त दिए नि।
नै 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 क्या सट्टाउनु
कालो छाडो हेर, कालो छाडो यो काजी त कहिल्यै छाड्दैन भोल बिहानै 15 मुढी भनेको तेरा टप परेर तेरा देलागी बुझ्यो हेरे बिचार रे।
ल ल हजुर अहिले जाइदिए।
हेर आमा, यो अवस्था कसै आयो हामीलाई, यो समस्या कसै भयो, यो कुरा केही थाहा पाएछौ तिमीले?
केही पाएन बाबु, के पाउनु थाहा मैले केही पाएन। अब बाबु बुझाइदिए।
हो, यो के कारणले भयो हामीलाई होइन, यो समस्या कसै आयो हामीमाथि? हुन्छ तिमीले 500 तमसुक बनाए हुन सकन्छ, तैँले 1 0 थपेर उसले 5000 बनायो होइन, त्यो कुरा तिमीलाई केही थाहा भएन। यो कुरा क्याले भयो? तिमीलाई यो कुरा शिक्षा नहुनाले तम्मी होइन, असाक्षरताको कारणले यो कुरा तम्मी आयो। अहिले होइन हाम्रो यो पोखरामी नै सिएलसी एक संस्था छ होइन, त्यो संस्थाले
बाबु त्यो सिएलसी बढी एसएलसी बढी के हो म बुझाइदिएँ निकै।
आमा एकदमै निको सोध्या मलाई होइन, यो सिएलसी भनेको के हो कि सामुदायिक अध्ययन केन्द्र हो।
त्यो समुदाय बढिया के हो बाबु, अध्ययन केन्द्र बढिया के हो, त्यसलाई सब विश्वास मलाई निकै बुझाइदिए।
हो, यो सिएलसी सामुदायिक अध्ययन केन्द्र भनेको यो हो कि हाम्रो ओल्तिर पल्तिरका होइन छरछिमेक दिदी बहिनी दाजुभाइ जो असाक्षरता छन्, जसलाई पढ्नु लेख्नु केही आउँदैन होइन, तिन मान्छेलाई साक्षरता दिलाउनलाई 3 वर्ष मन्तिरका रे 80 वर्ष तलतिरका सबैलाई शिक्षा दिनलाई यो कार्यालय होइन, यो संस्था आइरहेछ। तपाईँलाई तिमीले पढ्नु पढन्छ, ठुलो मान्छे बन्नु पढन्छ, मान्छे शिक्षित भएले एकदमै ठुलो हुन्छ, धन कमाउँछ, त्यसपछि नाउँ कमाउँछ, पाइलट बन्न सकन्छ, इन्जिनियर बन्न सकन्छ। यही नै यो सिएलसीमी त अहिले कम्प्युटरबाट पढाइ हुन छ, तपाईँलाई अहिले तपाईँले पढ्नु पढन्छ।
ल बाबु तपाईँले धेरै ठुलो सन्देश दिए मलाई, सब चिज मलाई जानकारी भयो। अहिले म पढ लेखेँ, अब अहिले 500को मेरो 5000 कसरी बन्ने थियो होइन। अब तम जसरी मलाई मेरो भगवान मिल्या, म यही चेलाले अब म स्कुल पठाइदिनु, चेला मैले पढाएको छु। अब मेरो गाउँमा कि अशिक्षित महिला दाजुभाइ तथा दिदीबहिनी सबैलाई म भन्नु, म पढाउनु।
आमा मान्छे बन्नु त अवसर छ, तर पनि म सिएलसीमी लागेको दिनदेखि होइन गाउँका असाक्षर महिला सबै पुरुष सबैलाई होइन साक्षरता कार्यक्रम जगाउँ भनेर होइन सन्देश दिने हिक्का छु मलाई होइन। अब तपाईँलाई आशा यही कार्यक्रममा सहभागी हो, त्यसमा शिक्षा लियो।
हो बाबु, आज कहाँ जान्न छ बाबु तम?
दाइ नमस्कार। नमस्ते भाइ नमस्ते, आया हो? हजुर आया हो, तुम आइए, हामीले तपाईँलाई पर्खिएर बसिरहेछ। आज हाम्रो साक्षरता कार्यक्रम छ अन्तर्राष्ट्रिय दिवसको लागि, तै गीत गाउन जान आया होला नि?
हजुर, म त तमकी लिने और अतासे अतासे लागि एक गाछ बाटो लेने गाए आया हूँ।
आमालाई गाउने रहेछन्, तिनसितले कुरा भयो, अस्ति पनि त्यही कुरा तिमीलाई जानु भन्ने छन्, हम जान होइन कि।
बाबु कसो भए त दुई गीत बनाएर जन्म त नै कसै।
सबै बनाऊ साक्षर। पढ्ने लेख्ने उमेरैमा पढाउने अक्षर। चराउने सबै बनाऊ साक्षर। चराउने सबै बनाऊ साचेर। गाउँघरको कामकाज गर्नु साधुले गाउँ।